Hello guys, welcome to Model Lady Vlogs. I hope सबैजना आरामै सन्चै हुनुहुन्छ। आजको चाहिँ हाम्रो यो भ्लग is about, म चाहिँ एउटा नयाँ प्रोजेक्टमा काम गर्दैछु जुन चाहिँ मेरो लागि एकदमै मेरो कम्फर्ट जोनबाट एकदम बाहिर छ होइन। अनि it's a music video. मेरो थोरै रोल छ, थोरै थोरै रोल छ। अनि आज चाहिँ अब के के हुन्छ होइन, त्यो बारेमा चाहिँ हामी जाँदैछौँ बोडे हाम्रो डिरेक्टर साहबलाई भेट्नुको लागि होइन। अनि त्यहाँनिर गएर चाहिँ स्क्रिप्ट एन्ड अल अनि सबै कुराहरू चाहिँ त्यहीँ गएर कन्फर्म हुन्छ है। अनि अहिले चाहिँ हामी कफी खाँदैछौँ अनि यति कफी सकेर चाहिँ हामी जाँदैछौँ है। गइसकेपछि पनि थाहा हुन्छ नि, यो चाहिँ मेरो फर्स्ट टाइम हो है यसरी काम गरिरहेको। मैले अहिलेसम्म चाहिँ हरेकचोटि मलाई अफर आए पनि मैले चाहिँ हुन्छ नि यो रिलेटेड यस्तो कुराहरूमा चाहिँ गरेको चाहिँ कहिले पनि एक्सपिरियन्स छैन मसँग, म कहिले गर्दिनँ होइन। धेरै रोल त छैन, अलिकति सबै कुराको चाहिँ एक्सपिरियन्स बटुल्नुपर्छ जस्तो लाग्छ। अनि त्यही त, अब यति कफी खाएर चाहिँ हामी जाँदैछौँ है। अब बाँकी सबै त्यहाँ म एकदम टोटली ब्ल्याङ्क छु, I don't know त्यहाँनिर गएर के गर्नुपर्छ के हुन्छ, नथिङ है। अब त्यहीँ गएपछि चाहिँ हामीलाई थाहा हुन्छ। सो अलिकति आउटफिट पनि चेक गरिदिइहालौँ है। Can you please hold this for me? चाहिँ आजको आउटफिट, यो चाहिँ आउटफिट होइन आजको। हल्का फोटोसुट पनि गर्छौँ। अब तिमीहरू भन्दा कति जुत्ता लाएर हिँडेको भनेर यसमा तेरो घर जाएगा भनेर जस्तो छ है। जुत्ताको प्राइस पनि अब सजाएर राख्नुको लागि लिएर आएको होइन मैले जुत्ता होइन, लगाएर हिँड्नको लागि हो। अनि यो कपालको कलर पनि यस्तो हेरेर त मैले कतिचोटि ए बल्ल बल्ल यति निकालेको छु, यति धेरै खर्च हुँदो रहेछ कि यो राम्रै हुनुको लागि। ओ my God, म बरु अरू कुरामा एक्सपेन्सेसमा त्यस्तो लाग्दैन थियो होला कि जति यो कपालमा टाइम एनर्जी खर्च गर्दा मेरो मन दुखेको छ। पैसा खर्च गर्दाखेरि एकचोटि होइन 3 दिन लस भएको छ मेरो, 3 दिन। सो ल राम्रै देखेको छैन भने त पाप लाग्छ तिमीहरूलाई, म सराप दिन्छु मेरो कालो जिब्रोले। अहिलेको लागि चाहिँ यति नै, अब उता गएपछि भेटौँ है त गाइस, सी you.
हामी चाहिँ पुगिसक्यौँ है। मैले चाहिँ डाइरेक्टली यहीँको मात्र हालिदिएँ, बाटोको चाहिँ खिचिनँ, खासै बोरिङ फिल हुन्छ जस्तो लागेर बाटोको के खिचिराख्नु भनेर चाहिँ खिचिनँ होइन। अनि यहाँनिर चाहिँ हामी स्क्रिप्टहरू चाहिँ स्क्रिप्ट एन्ड अल डिस्कसनहरू गर्नेवाला छौँ आज चाहिँ है।
Check out my babies.
उहाँ चाहिँ हाम्रो डाइरेक्टर प्लस अनि उहाँ आफैले पनि काम गर्नुभएको छ है यो म्युजिकमा। अनि उहाँले चाहिँ हामीलाई अब यो एक्सप्लेनेसन, मेरो रोल के के हो, के गर्नुपर्ने भनेर बुझाउँदै हुनुहुन्छ।
भएको छ नि त्यहाँ, अब गम्भीर छ, 2027 प्लान, केही प्लान छ अब त्यहाँ केटाहरू डिस्कस गरेर स्लो मोसन टाइपको अनि क्या लिरिक्स, त्यसपछि हल्लावाला छ।
डिस्कस गरिरहेको टाइपको।
अनि त्यसपछि हामी कन्टिन्यू गएर अब त्यहाँ चेस खेलिरहनु भएको छ नि दुईजना, अनि त्यहाँनिर उहाँलाई गएर चियरिङ गरिरहेको छ कि अब हामी हल्ला क्विनको कटी राखेँ होइन, क्विनको कटी यो सर्टबाट खिच्दाखेरि क्विनको कटीको साइडमा उहाँको फ्रेम देखाउने क्या, त्यस्तो तरिकाले चाहिँ त्यो सर्टले चाहिँ यो चेसको चेस के भन्छ बी टक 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 अनि लाइक अब भेट्यो एकजना मान्छे आउँछ क्या, त्यो जो सुटकेस लिनुपर्ने मान्छे छ नि, अनि त्यो हुने बेलासम्म चाहिँ के हुन्छ भन्दाखेरि
छोड्दै गयो फेरि।
तर दामी थियो यार।
साँच्चै छोड्यो अब, छोड्यो हो।
तिम्रो त्यो प्रोजेक्ट कहाँ छ?
भोलिको प्लान छ। अब गाइजहरू अझै आउनु बाँकी छ अरे, ऊ त्यहाँनिर बसिरहेको छ सबैजना।
Few moments later.
दाइरा कोरेर लकिर मन्जिल खोजेर बग्न इच्छा मार्ने गुनेगार बनेर अरूको नजरमा जितेर सक्दैन म।
Personहरू in the house. Talented person in the house.
भयो कि बिजोग लाग्छ।
तिम्रोमा डाटा छ न त म नि गाउँछु यार।
छ।
म त लिरिक्सै बिर्सिसकेँ होला दिदीको गीत। म त बिर्सिसकेँ यार। अब म ऱ्यापर पनि होइन है फेरि।
क्यों हिला डाला ना?
One eternity later.
मलाई चाहिँ अति कफी खानु मन लागेर चाहिँ हामी बाहिर निस्केको थियौँ है। मेरो साथीले खाना पनि खाएको थिएन, खाजा त्यहीँ पाउनु त पाउँथ्यो तर मलाई कफी खानु पऱ्यो भएर चाहिँ हामी त्यहाँबाट अलिकति टाढा आयौँ। अनि यस्तो गर्मी बाहिर त, आमामामा, लास्ट गर्मी। अनि यो बोल्न चाहिँ बोलिरहेकै थियो, तर साउन्डमा पछाडिपट्टि कस्तो खालको गीत के बजाइरहेको थियो, अनि प्लस अब कपिराइट पनि लाग्ला भनेर चाहिँ सो यो सबै चाहिँ कन्भर्सेसन पनि हालेन है।
कफी त कस्तो कालो, डार्क रोस्ट जस्तो लाग्यो। फाइनली आयो हाम्रो स्यान्डविच। अब खान्छु ल।
हामी चाहिँ कफी सफी खायौँ, अनि कफी सफी खाएर चाहिँ हामी फेरि फर्किँदैछौँ है। पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, धन्न त्यहाँ पुगेपछि मात्रै पानी परेर जोगियो क्या। म पानीमा यतिचोटि भिजिसक्यो, बिरामी भइसक्यो, त्यही भएर नि पानीमा भिज्न त मन लाग्छ, तर एकदम त्यो बिरामी भइहाल्छु कि म पानीमा अलि समय भिजिसकेपछि चाहिँ। एक दुईचोटि त फरक पर्दैन, तर धेरैचोटि भिजिसकेको थिएँ। अनि त्यो त हामी फर्किँदै थियौँ है, बाटोमा यसो डिस्कसन हामी अरू नै कुराहरूको पनि गर्दै थियौँ। मेरो त्यो अरू ज्वेलरीहरू, एसेसरिजहरूको कामको पनि कुराहरू गर्दै थियौँ है।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
ठुलोले बोकेर बसिरहेको छ फेरि। सो आजको लागि यति नै, we are going back home.
कहिले तातो कहिले चिसो हुन्छ यार, कस्तो
हेर, पानी परेर। So see tomorrow, guys.